नमस्ते, बीएल मिडियामा तपाईलाई स्वागत छ। हामीले प्रत्येक महिनाको प्रत्येक साताको राशिफल तपाईहरुमाझ लिएर आएको छौँ। यस भाद्र महिनामा सूर्य सिंह राशिमा छ भने संक्रान्ति शनिबारको दिन परेको छ। संक्रान्ति शनिबारको दिन परेको हुनाले भाद्र महिना सबैको लागि धेरै राम्रो नहोला। अब लागौँ 12 राशि मध्येमा मेष राशि। मेष राशिको लागि भाद्र महिनाको पहिलो साता के कस्तो छ हेरौँ। मेष राशिको व्यक्तिको लागि भाद्र महिनाको पहिलो साता आयमा अलिकति कमी रहला, बोल्दा कम बोल्दा लाभ हुनेछ, लेनदेन गर्दा अलिकति सावधानी अपनाउनु पर्ने देखिन्छ, अलिकति मानसिक तनाव पर्न सक्नेछ, नोकरीमा भरि लाभ हुन सक्नेछ। राज्य पक्षबाट मान सम्मान, अलिकति कार्य गर्दाखेरि सरकारी पक्षबाट अवरोध सिर्जना होला र परोपकारी काममा र धार्मिक काममा सरिक हुने अवसर रहेको छ। मेष राशिको व्यक्तिको लागि जुनसुकै काम गर्दाखेरि पनि अलिकति त्यसलाई तपाईले ग्रह गोचरलाई राम्रो गर्नको निम्ति मङ्गलबारको दिन हनुमानको आराधना गर्ने, चना गुड रातो वस्त्र तपाईले मङ्गलबारको दिन दान गर्नुभयो भने मेष राशिको व्यक्तिको लागि एकदम राम्रो शुभ हुने गर्दछ। अब त्यसै गरी लागौँ वृष राशि। वृष राशिको व्यक्तिको लागि भाद्र महिनाको पहिलो साता के कस्तो छ? यात्रा गर्दाखेरि अलिकति सावधानी अपनाउनु पर्ने देखिन्छ। कारोबार गर्दाखेरि अलिकति चनाखो रहनु पर्ने देखिन्छ। राज्य पक्षबाट ब्याधा व्यवधान आउनु पर्ने देखिन्छ। हात हतियार चलाउँदाखेरि सावधानी अपनाउनु होला र प्राइभेट सेक्टरको काम गर्दाखेरि गर्ने व्यक्तिको लागि एकदम राम्रो छ। र अब वस्त्र सम्बन्धी काम गर्ने व्यक्तिको लागि प्रगति उन्नति राम्रो रहने गर्दछ र सिँगारिक काममा अलिकति खर्च हुने देखिन्छ। अब वृष राशिका व्यक्तिको लागि तपाईले के गर्दा आफूलाई राम्रो हुन्छ त्यसको बारेमा तपाईले शुक्रबारको दिन इन्द्रायणीको पूजाआजा गर्ने, रातो वस्त्र, चामल, घिउ, दही दान गर्दाखेरि तपाईलाई एकदम राम्रो हुने गर्दछ। अब लागौँ त्यसै गरी मिथुन राशि। मिथुन राशिका व्यक्तिको लागि भाद्र महिनाको पहिलो साता के कस्तो रहेको छ? पहिलो साता कार्य गर्दा सफलता हुनेछ, हरेक कार्यमा सफलता प्राप्त हुनेछ। राज्य पक्षबाट मान सम्मान प्राप्त हुनेछ। लेनदेन गर्दा, आर्थिक कारोबार गर्दा अलिकति सावधानी अपनाउनु पर्ने देखिन्छ। अलि झै झगडामा झमेलामा पर्न सक्ने अवस्था रहेको छ। त्यस कारणले गर्दाखेरि मिथुन राशि भएका व्यक्तिको लागि तपाईले बुधबारको दिन व्रत बस्ने, मुङको दाल, हरियो तरकारी, सागसब्जी दान गर्दाखेरि कुनै आश्रममा लगेर वृद्ध व्यक्तिको लागि दान गर्नुभयो भने तपाईको लागि राम्रो हुने गर्दछ। अब त्यसै गरी लागौँ कर्कट राशि। कर्कट राशिका व्यक्तिको लागि भाद्र महिनाको पहिलो साता के कस्तो छ? अलिकति मनमा डर त्रास बढ्ने, व्यापार गर्दाखेरि अलिकति सावधानी अपनाउनु पर्ने र राज्य पक्षबाट सम्मान प्राप्त रहेको छ। आयमा वृद्धि, अनावश्यक झमेलामा पर्न सक्ने अवस्था रहेको छ। त्यस कारणले गर्दाखेरि तपाईले हरेक काम गर्दाखेरि तपाईले आफ्नो राशि अनुसार शुभ गर्नको लागि तपाईले शिवजीको उपासना गर्ने, आराधना गर्ने, सोमबारको दिन सेतो वस्त्र, दुध, दही, चाँदी, घिउ, चामल दान गर्दाखेरि तपाईको लागि राम्रो रहेको छ। कर्कट राशि व्यक्तिको लागि यो वर्षभरि अडिया शनि दशा भएको हुनाले तपाईले शनिबारको दिन बिहान सूर्य उदय हुनुभन्दा अगाडि पिपलको बोट मुनि गएर जल चढाउने, त्यो जलमा चन्दन, अक्षता, फुल, कुश राख्ने, कुश राखेर 7 चोटि पिपलको परिक्रमा गर्ने।
त्यसपछि कालो धागो लगेर पिपलको वरिपरि सातचोटि फन्का मारेर बेर्ने र तपाईँले फलाम, नुन र कपास, घिउ, तोरीको तेल लगेर शनिबारको दिन दान गर्नुभयो भने तपाईँलाई शनिको प्रभाव अलिकति कम हुने गर्दछ। अब त्यसै गरी लागौँ सिंह राशि। अब सिंह राशिको व्यक्तिको लागि भाद्र महिनाको पहिलो साता के कस्तो छ? अलिकति तनाव बढ्न सक्ने, मनमा आनन्द प्राप्त रहनेछ, सजगता अपनाउनु पर्नेछ, अध्ययनमा अलिकति मिहिनेत गर्नुपर्ने अवस्था रहेको छ भने राज्य पक्षबाट सम्मान प्राप्त हुने अवस्था रहेको छ। त्यसै गरी सिंह राशिको व्यक्तिको लागि आफूलाई राम्रो गर्नुको निम्ति तपाईँले के गर्ने त? त्यसको लागि आइतबारको दिन सूर्यलाई तपाईँले अर्घ दिने, रातो वस्त्र, गहुँ, गुड तपाईँले दान गर्ने गर्नुभयो भने तपाईँको लागि एकदम राम्रो हुने गर्दछ। त्यसै गरी अब लागौँ कन्या राशि। कन्या राशिको व्यक्तिको लागि के कस्तो छ भाद्र महिनाको पहिलो साता? अलिक खर्च बढ्ने, खानपिनमा सजगता अपनाउनु पर्ने देखिन्छ, पेट सम्बन्धी समस्या रहन सक्ने अवस्था रहेको छ, शरीरमा कमजोरीको अनुभूति रहने देखिन्छ। त्यस कारणले गर्दाखेरि कन्या राशिको व्यक्तिको लागि आफूलाई राम्रो गर्नुको निम्ति तपाईँले के गर्ने? बुधबारको दिन पन्ना धारण गर्ने, बुधबारको व्रत बस्ने, हरियो वस्त्र, मुमको दाल दान गर्ने गर्नुभयो भने तपाईँहरूको लागि राम्रो हुने गर्दछ। त्यसै गरी अब लागौँ तुला राशि। तुला राशिको व्यक्तिको लागि भाद्र महिनाको पहिलो साता के कस्तो रहेछ? धार्मिक कार्यमा सरिक हुन मन लाग्ने छ, मनमा अलिकति चञ्चलता आउने देखिन्छ। त्यसगरी खराब काम गर्नतिर अलिकति मन लाग्ने देखिन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले र अलिकति कारोबार गर्दाखेरि सजगता अपनाउनु पर्ने अवस्था रहेको छ। र तुला राशिका व्यक्तिको लागि आफूलाई राम्रो गर्नुको निम्ति तपाईँले के कस्तो गर्ने? यसको लागि तपाईँले शिवजीको पूजाआजा गर्ने सोमबारको दिन, हिरा मोती धारण गर्ने, शुक्रबारको दिन सन्तोषी माताको वा शुक्रबारको व्रत बस्ने गर्नुभयो भने तुला राशिको व्यक्तिको लागि एकदम राम्रो हुने गर्दछ। त्यसै गरी अब लागौँ वृश्चिक राशि। वृश्चिक राशिको व्यक्तिको लागि भाद्र महिनाको पहिलो साता के कस्तो छ? कार्यमा सफलता प्राप्त होला, विरोधी पक्ष परास्त हुनेछ, मुद्दा मामिलामा विजय, दिदीबहिनीको साथले अगाडि बढ्ने देखिन्छ। घर परिवारमा सित सदस्यसँग कम बोल्दाखेरि लाभदायक चाहिँ होला, कार्यमा अलिकति ढिला सुस्ती हुने गर्दछ। त्यस कारणले गर्दाखेरि वृश्चिक राशिका व्यक्तिको लागि तपाईँले आफूलाई राम्रो गर्नुको निम्ति मङ्गलबारको दिन अलिकति हनुमानजीको आराधना गर्ने, गणेशजीको आराधना गर्ने, यात्रा गर्दाखेरि हिँड्दाखेरि हनुमानजी गणेशजीको लाई बाटामा देखेको खण्डमा मूर्ति मन्दिर देख्नुभयो भने त्यहाँ गएर ढोग्ने गर्नुभयो भने तपाईँलाई राम्रो हुने गर्छ भने गुड, चना, रातो वस्त्र तपाईँले दान गर्ने गर्नुभयो भने तपाईँको लागि राम्रो छ। र वृश्चिक राशिको व्यक्तिको लागि यो वर्षभरि 2081 सालभरि चाहिँ अडिया शनि दशा छ। त्यस कारणले गर्दाखेरि तपाईँले बिहानको टाइममा उठेर शनिबारको दिन बिहान सूर्य उदय हुनुभन्दा अगाडि चाहिँ उठेर पिपलको बोटमुनि जल चढाउने, 7 चोटिसम्म तामाको भाँडामा जल राख्ने, त्यसमा चन्दन राख्ने, अक्षता राख्ने, जौतिल राख्ने, फुल राख्ने, कुशको टुक्रा राख्ने, त्यसपछि 7 चोटि परिक्रमा गर्ने र कालो धागो वरिपरि बेर्ने पिपलको रुखमा र फलाम, नुन, तेल, कपास दान गर्ने गर्नुभयो भने तपाईँहरूको लागि राम्रो हुनेछ, शनिको प्रभाव कम रहनेछ। त्यसै गरी लागौँ धनु राशि। धनु राशिको व्यक्तिको लागि भाद्र पहिलो साता के कस्तो छ हेरौँ त। अलिकति आरोप लाग्न सक्नेछ, बेकाममा आरोप लाग्ने, झुटा आरोप लाग्ने, कार्यमा ढिला सुस्ती हुने, मुद्दा मामिलामा विजय प्राप्त रहेको छ र विरोधी पक्ष परास्त हुनेछन् र समाजसेवी कार्यमा सहभागी हुने अवस्था रहेको छ भने धार्मिक कार्यमा सहभागी हुने अवसर प्राप्त रहला। अब धनु राशिका व्यक्तिको लागि तपाईलाई राम्रो गर्नको निम्ति के गर्ने त? बिहिबारको दिन पुष्पराज धारणा गर्ने, बिहिबारको दिन दुध, दही, चना, पहेँलो वस्त्र, पहेँलो फलफुल दान गर्ने गर्नुभयो भने तपाईहरुको लागि राम्रो हुने गर्दछ। अब लागौँ त्यसै गरी मकर राशि। मकर राशिका व्यक्तिको लागि भाद्र महिनाको पहिलो साता के कस्तो छ हेरौँ। राज्य पक्षबाट अलिकति हानि अवरोध रहनेछ भने व्यापार व्यवसायमा लाभ, विपरीत लिङ्गबाट सावधानी अपनाउनु पर्ने देखिन्छ भने विदेशको यात्रा घरदेखि टाढा रहनुपर्ने अवस्था रहेको छ। तपाईको लागि अब मकर राशिको व्यक्तिको लागि राम्रो गर्नको निम्ति तपाईले के गर्ने? शनिबारको दिन व्रत बस्ने, तेल, फलाम, कम्मल दान गर्ने र वर्षभरि अन्त्य साढे साती दशा रहेको हुनाले तपाईले शनिबारको दिन बिहानै उठेर पिपलको बोटमा गएर जल चढाउने, त्यसको निम्ति तपाईले तामाको भाँडामा जल राख्ने, जलमा चन्दन, अक्षता, जौ, तिल, फुल राख्ने, फुल राखेर पिपलको बोटमुनि 7 चोटि परिक्रमा गर्ने, कालो धागो बेर्ने र गर्नुभयो भने शनिको प्रभावले तपाईको लागि राम्रो गर्नेछ। शनि न्यायकारीको दशा ग्रह हो। न्यायकारी ग्रह भएको हुनाले तपाईले राम्रो शुभ कर्म गर्नुभयो भने शनिले राम्रो फल दिन्छ, नराम्रो कर्म गर्नुभयो भने नराम्रो फल दिन्छ। अब त्यसै गरी लागौँ कुम्भ राशि। कुम्भ राशिको व्यक्तिको लागि भाद्र महिना के कस्तो छ हेरौँ। अपमानको अनुभूति हुने, खर्च बढ्ने, गिर्यादी सुखमा कम, खाद्य कारोबारमा लाभ, यात्राको अवसर प्राप्त छ, वैदेशिक यात्रा प्राप्त हुने अवस्था छ। कुम्भ राशिको व्यक्तिको लागि तपाईले आफूलाई राम्रो गर्नको निम्ति तपाईले के कस्तो गर्ने? तेल, तिल, कम्मल, फलाम दान गर्ने, शिवजीको आराधना गर्ने। वर्षभरि मध्य साढे साती दशा भएको हुनाले शनिबारको दिन तपाईले शुद्ध खाना भोजन गर्ने र माछा मासु लसुन प्याज खान भएन। बिहान शनिबारको दिन बिहानै उठेर सूर्य उदय हुनुभन्दा अगाडि गएर पिपलको बोटमा 7 चोटि परिक्रमा गरी जल चढाउने, त्यसपछि कालो धागो पिपलको बोटमुनि वरिपरि बेर दिने, त्यति गर्नुभयो भने शनिको प्रभावले तपाईलाई राम्रो फल प्राप्त गर्नेछ। अब त्यसै गरी अन्तिममा लागौँ मीन राशि। मीन राशिका व्यक्तिको लागि भाद्र महिनाको पहिलो साता के कस्तो छ त हेरौँ। मान सम्मानमा कमी, यात्रामा अलिकति चिन्ता बढ्ने, त्यसगरी अकस्मात धन लाभ हुनेछ भने मानसिक तनाव हुनेछ र घरदेखि टाढाको यात्रा गर्नुपर्ने अवस्था रहेको छ। तपाईहरुको लागि यो मीन राशिको व्यक्तिको लागि अहिलेको यो 2081 सालको भरि 81 सालभरि वर्षभरि आद्य साढे साती दशा भएको हुनाले तपाईको लागि शनिबारको दिन बिहान उठेर पिपलको बोटमा जल चढाउने गर्नुभयो भने तपाईको लागि राम्रो छ। बिहिबारको दिन बङ्गलामुखीको व्रत बस्ने, पुष्पराज धारणा गर्ने, बिहिबारको दिन चना, बेसन, गुड, पहेँलो वस्त्र, पहेँलो फुलहरू जोगीलाई अथवा ब्राह्मणलाई अथवा कुनै आश्रममा लगेर ओरेर वृद्ध व्यक्तिको लागि तपाईले दान गर्नुभयो भने तपाईको लागि राम्रो हुने गर्छ। तपाईलाई आफ्नो बारेमा, सन्तानको बारेमा, केहीको बारेमा जिज्ञासा छ भने तपाईले तल इनबक्समा गएर स्पष्ट रूपले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। आफ्नो सन्तानको बारेमा जे जस्तो अवस्था छ तपाईले जिज्ञासा राख्नुभयो भने तपाईलाई हामीले जानकारी दिने गर्छौँ।